नमस्कार, म देवेन्द्र साई। आदरणीय दर्शकबिन, यति बेला हामी तपाईँले सामाजिक सञ्जाल फेसबुक रिल्स भिडियोमा र टिकटकमा निकै भाइरल सन्ध्या खड्कालाई देखिराख्नु भएको छ र आज हामी उहाँ के गर्दै हुनुहुन्छ, उहाँ अहिले कसरी उहाँको पसल चलिरहेको छ भन्ने विषयमा हामी छोटो कुराकानी गर्न यो उहाँकै पसलमा आइरहेका छौँ। नमस्ते म्याडम, नमस्ते।
नमस्ते, एकदम सन्चै।
के छ, सन्चै हुनुहुन्छ? तपाईँ त सामाजिक सञ्जाल रिल्स भिडियोमा टिकटकमा निकै भाइरल हुनुभएको रहेछ। हामीले पनि यो सामाजिक सञ्जालबाटै भिडियो हेरेर यो तपाईँको पसलसम्म आयौँ। खासमा भन्ने हो भने यहाँ धेरैजना पनि हुनुहुँदो रहेछ, यता उहाँ 4-5 जना पनि हुनुहुँदो रहेछ।
हजुर,
पछिल्लो समयमा तपाईँले कसरी तपाईँको दिनचर्या बितिरहेका छन्, तपाईँको घर खासमा यहीँ सुर्खेतमै हो कि बाहिरबाट आउनुभएको हो, त्यो हामीलाई अलिकति जानकारी गराइदिनु न।
फेरि पनि नमस्कार छ सम्पूर्णमा। मैले घर भन्नै नपर्ने, फेरि पनि भनिहाल्छु, मेरो घर चाहिँ जाजरकोट जुनी चाँदे 3 नम्बर वडा, बसाइ चाहिँ अहिले सुर्खेत।
अनि यो सबै तपाईँ आफै सञ्चालन गरिराख्नु भएको छ, उहाँ सबै तपाईँको नेतृत्वमा हुनुहुन्छ, कतिजनालाई रोजगारी दिनुभएको छ।
हजुर हजुर,
खासमा हेर्ने भने एउटा लेडिज मान्छे स्वदेशमै यसरी हामी केही गर्छौँ भनेर एउटा कर्णाली प्रदेशको राजधानीमा कसरी यो मेजरमेन्ट मिलाउनु भएको छ?
यहाँसम्म आइपुग्नको लागि त धेरै दुःख, धेरै सङ्घर्ष गरियो। कतिपयलाई थाहा पनि छ, म इन्डियाको सिमलामा पनि बस्थेँ। धेरै त्यहाँ दुःख पनि गरियो, धेरै सङ्घर्ष पनि गरियो। त्यहाँको यात्रा सकाएर पुनः फेरि नेपालमै बस्ने एउटा सपना पनि थियो। आज त्यही सपनालाई पुरा गर्दै आफ्नो काम, आफ्नो कार्यलाई अगाडि बढाउँदैछु। म सँगसँगै मेरो 4 जना स्टाफ पनि हुनुहुन्छ र हामीले यहाँ सिलाइ पनि सिकाउँछौँ, सबै कामहरू गरिरहेको छौँ अहिले नै। यही नै भन्न चाहेँ।
तपाईँ अहिले खासमा भन्ने हो तपाईँ विवाहित हो कि अविवाहित हो कि? अब बच्चा पनि हामीले सामाजिक सञ्जालमा देख्ने गर्छौँ, एउटा सानो बच्चा, अनि के हो खासमा यो विषयमा पनि अलिकति बताइदिनु न।
विवाह सम्बन्धी त खासै म जान चाहन्न, त्यही पनि अब धेरैलाई थाहा छ, मैले सामाजिक सञ्जालमा पनि राखेको, म एउटा डिभोर्सी नारी हो, धेरैलाई थाहा पनि छ। त्यही नै हो, अहिले जिन्दगी भने एकल यात्रीमा मात्रै हो। म खासमा धेरैले चिनिराखेको पनि त्यही डिभोर्सी नै हो म।
आदरणीय दर्शकबिन, देख्न सक्नुहुन्छ एकजना नारी स्वदेशमै केही गर्छु भनेर अहिले देख्न सक्नुहुन्छ यो 3-4 जना स्टाफहरू समेत उहाँ आफै पनि यहाँ काम गरिराख्नु भएको छ। पहिला इन्डिया हुनुहुन्थ्यो अनि तपाईँ इन्डियाबाट कति भयो, इन्डिया कति बस्नुभयो र अहिले यहाँ कति भयो आएको?
हजुर, इन्डिया बस्नुभन्दा त मेरो जन्म नै उतै भएको हो।
जन्म नै इन्डिया भएको?
हजुर, मेरो जन्म नै उतै भएको। जन्मिनुभन्दा नि अब मेरो मम्मी बुवा उतै बस्ने, उतै बिहे गरेर उतै घरजम गरेर मम्मी बुवा उतै बस्नुभयो र हामी 3टा दिदीबहिनी पनि हो। त्यसपछि चाहिँ उतै बसियो। अब नेपाल आउने जाने त भइरहेको थियो, अब यसरी नै नेपालमै बस्छु भन्न त अहिले यो 6-7 महिना नै भयो।
6-7 महिना। अनि तपाईँलाई यहाँ सुर्खेतमै आएर यो पसल गरौँ अथवा यो यहाँ यस्तो राम्रो हुन्छ भनेर कसले भन्यो कि तपाईँ आफै नै ल म गर्छु, यो कर्णाली प्रदेशको राजधानीमै म गर्छु भनेर एउटा आफ्नै मनोबलले आउनुभयो कि कसैले अब आफ्नो मान्छेले ल यहाँ गरौँ न भनेर सल्लाह सुझावले आउनुभएको?
होइन, यस्तो मैले भने म एकल हो र म एकलको को आफ्नो मान्छे हुन्थ्यो र मेरो परिवारमा कोही पनि हुनुहुन्न, मेरो बुवा मात्रै हुनुहुन्छ, न मेरो दाई हुनुहुन्छ न मेरो भाइ हुनुहुन्छ। खानदान त अब खानदान छुट्टै कुरा हो, थाहा छैन को हुनुहुन्छ के हुनुहुन्छ भनेर होइन। तर म चाहिँ मेरो घरको मै नै हो, छोरा भने पनि छोरी भने पनि होइन, सबै नै म नै हो। त्यही नै भन्न चाहन्छु। र आफैले अब यस्तो हो, बाहिर साथीभाइहरूले त धेरैले भन्नुभयो होइन, अब नेपालमै बसेर केही गर भन्ने सल्लाहहरू त धेरैले दिनुभयो, आफ्नै सोच पनि हो।
यहाँसम्म आइपुग्दा हामीलाई पनि एकदमै निकै खुसी लागेको छ, किनभने हामीले सामाजिक सञ्जालमा टिकटक भिडियोमा, सामाजिक सञ्जालका रिल्स भिडियोमा हामीले हेर्ने गरेका थियौँ र आज हामी प्रत्यक्ष उहाँसँग छोटो कुराकानीको लागि हामी यहाँ उहाँकै यो पसलसम्म आइपुग्यौँ र यहाँ यो पसलको पनि हामी तपाईँलाई देखाउन चाहन्छौँ। सबै नै यहाँ काम गरिराख्नु भएको छ, उहाँ दिदीहरू हुनुहुन्छ, सकभर दिदीहरू पनि यहाँकै हुनुहुन्छ कि उता जाजरकोटतिरको हुनुहुन्छ?
दुईवटा त जाजरकोटकै हुनुहुन्छ, उहाँ पनि जाजरकोटकै हुनुहुन्छ, तर उहाँको बसाइ चाहिँ यतै हो नानीको, अनि उहाँ पनि हामी सबै जाजरकोटकै नै हो।
ए, जाजरकोटकै हुनुहुन्छ, सबै जाजरकोटकै हुनुहुन्छ।
हजुर,
नमस्ते।
नमस्ते।
ओ के छ यो उहाँको नेतृत्वमा यो कामहरू भइरहेको छ अहिले?
हजुर
खासमा अब उहाँ तपाईँहरू गार्जेन त अहिले उहीँ होला होइन, सन्ध्या खड्का हो जो उहाँ सामाजिक सञ्जालमा निकै भाइरल पनि हुनुहुन्छ।
हजुर हजुर हजुर
के छ उहाँलाई के भन्न चाहनुहुन्छ? अनि यो कस्तो छ तपाईँ यो पसल अहिले यहाँ काम गर्न पाउँदा एकदमै खुसी हुनुहुन्छ, के गर्दै हुनुहुन्छ?
हजुर, हामी एकदमै खुसी छौँ। हामी घरमा यत्तिकै यति धेरै राम्रो सिप भएर पनि काहीँ काम गर्ने अवसर पाएको थिएनौँ, अहिले अवसर पायौँ। जे होस् हाम्रो काम पनि एकदम राम्रो चलिरहेछ, सबैले मन पराइदिनु भएको छ अनि खुसी छौँ, एकदम खुसी छौँ हामी। अनि जे होस् उसको पनि एकदम सपोर्ट हामीलाई पनि छ, उसलाई पनि छ, हामी सबै खुसी छौँ।
अन्तिममा तपाईँलाई हेर्नुहुने दर्शक श्रोताहरूलाई र हाम्रो लाइका खबरलाई के भन्न चाहनुहुन्छ?
फर्स्ट अफ अलमा त हजुरलाई एकदमै धन्यवाद, सरप्राइजै गरेर यहाँ आइदिनु भयो, हजुरहरूलाई एकदमै धेरै धन्यवाद। र जतिले पनि मलाई माया गर्नुहुन्छ, जतिले पनि मलाई सम्मान गर्नुहुन्छ, हजुरहरूकै साथ अनि सपोर्टले आज यो ठाउँमा आफ्नै स्वदेशमा बस्न सफल भएको छु। धेरैले चिन्नु भएको छ, अझै पनि धेरैले चिन्नुहोला। यो माया, यो सपोर्टको लागि हजुरहरूलाई सबैजनालाई विशेष धन्यवाद भन्न चाहन्छु र मलाई ब्याक सपोर्ट दिनुहुने सम्पूर्णलाई पनि एकदमै विशेष धन्यवाद भन्न चाहन्छु।
धेरै धेरै धन्यवाद। तपाईँको यो काम निरन्तर रूपमा अगाडि बढोस् र सफलताको शुभकामना पनि अझै यहाँभन्दा एकदमै राम्रो र धेरै स्टाफ अहिले 4 जना छन्, अर्कोचोटि फेरि 8 जना भएको हामी देख्न पाऊँ भन्दै हामी पनि बिदा हुन्छौँ। नमस्ते।
हस्, हस्।
लाइका।